नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री प्रवीण छेत्रीजी, उहाँ सिओओ हुनुहुन्छ ब्याङ्क अफ काठमाडौँ। प्रवीणजी नमस्ते, welcome to the show.
नमस्ते महेशजी, Thank you.
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
धेरै पछि भेट भयो यहाँलाई। अब मलाई यहाँको यो ब्याङ्किङ क्यारियर एकदम रहरलाग्दो क्यारियर, यहाँको चाहिँ राम्रो एउटा चाहिँ जहिले पनि प्रोफेसनली अघि बढेको हामीले पाइरहेको छौँ होइन। अब यहाँले ब्याङ्किङ क्यारियर जुन ग्रिनल्यान्डमा सुरु गर्नुभयो नि, त्यो बेलादेखिको यहाँले एकचोटि भन्नुहोस् न, कसरी तपाईँ ब्याङ्किङ क्यारियरमा प्रवेश गर्नुभयो?
सुरुमा त यो जति बेला हामीले चाहिँ एउटा एजुकेसन सक्ने हाम्रो दौरान थियो, त्यो दौरानमा ब्याचलर गर्ने अनि त्यसपछि कुनै एउटा जागिर खाने भन्ने नै थियो। त्यही सिलसिलामा यो जोइन्ट भेन्चर ब्याङ्कहरू दुई तिनवटा आइपुग्यो, नेभिल होइन, अनि ग्रिनलेज अनि इन्डोस्वेज। त्यही सिलसिलामा ब्याचलर सकेर म पनि ग्रिनलेज ब्याङ्कभित्र छिरेँ। अब ब्याचलर भन्दाखेरि म पनि उही कमर्स ब्याकग्राउन्डबाटै छिरेको मान्छे हो। अनि त्यसपछि त्यो ब्याङ्कमा छिरेपछि चाहिँ समहाउ आइटीतिर अलिक बढी फोकस भएर म आइटीतिर चाहिँ बढी त्यहाँ भिजेँ र आइटीमा मात्रै नर्मली त्यहाँ चाहिँ 15 वर्ष बिताएँ, तर सबै आइटीमै बिताएँ है। त्यहाँबाट नेभिल ब्याङ्कमा चाहिँ यो सिस्टम चेन्ज गर्ने सिलसिलामा चाहिँ त्यहाँ पनि मान्छे खोजी भइरहेको थियो। अनि त्यही सिलसिलामा म नेभिल ब्याङ्क पनि गएँ। अनि त्यहाँ पनि एउटा सिस्टम त्यहाँको जुन रिभ्याम्प गर्नुपर्ने थियो त्यो सबै रिभ्याम्प गरियो। त्यसपछि फेरि बिओकेबाट एउटा कुराकानी भयो, अफर आयो, अनि त्यहाँ 5 वर्ष जति सकिएको थियो नेभिलमा। त्यसपछि बिओके जोइन गरेँ र त्यहाँदेखि अहिले म ब्याङ्क अफ काठमाडौँमै छु।
हजुर, एक्ज्याक्टली। अब प्रवीण छेत्री भन्ने बित्तिकै नेपालको ब्याङ्किङ जुन ब्याङ्किङ फ्रेटर्निटी ब्याङ्किङ एरियाजहरू कम्युनिटी छ, त्यहाँ चाहिँ एकदम उहाँ त टेक्नो गुरु हुनुहुन्छ। उहाँको सिस्टममा चाहिँ उहाँलाई सबै चिज बुझ्नु भएको छ। धेरै चिजहरू सिस्टमहरू उहाँ र उहाँको नेतृत्वको बेलामा नेपालमा भित्रेको छ भनेर भन्छन् होइन। यो सिस्टम जुन ब्याङ्किङ सेक्टर नेपालमा सबैभन्दा ट्रान्सपेरेन्सी सेक्टर हो र ब्याङ्किङ सेक्टर एउटा यस्तो सेक्टर हो जसले चाहिँ यो टेक्नोलोजी सिस्टममा चाहिँ धेरै इन्भेस्टमेन्ट गर्छ, एभ्री इयर गर्छ र त्यो यो निरन्तरता छ होइन। तपाईँले म फेरि त्यही सुरुकै क्वेसन गर्न चाहन्छु, जस्तो तपाईँ ब्याङ्किङ सुरु गर्नुभयो ग्रिनलेज ब्याङ्कमा आजभन्दा 25 वर्ष अगाडि, 25-30 वर्ष अगाडि, त्यो बेलाको तपाईँ जब सुरु सुरुको जब ब्याङ्कर हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ टेक्नोलोजी यो लेभलमा कसरी डेभलप गर्छ होला अथवा टेक्नोलोजीको चाहिँ भोलिको ब्याङ्क चाहिँ टेक्नोलोजीबाट ड्रिभन हुन्छ भन्ने कुराको चाहिँ कुनै एउटा इन्डिकेसन, कुनै एउटा आकलनहरू तपाईँहरूको, किनभने त ग्रिनलेज ब्याङ्क त ठुलो एनजेड नेटवर्कको ब्याङ्क, त्यो बेला कुनै त्यस्तो खाले किसिमको चाहिँ यहाँहरूले स्मेल पाउनुहुन्थ्यो?
30 वर्ष। हजुर। होइन, यो टेक्नोलोजीको इन्हान्समेन्ट हुन्छ भन्नेमा त डाउट थिएन, किनकि त्यति बेला पनि त्यो ग्रेजुअली इम्प्रुभ भइरहेकै कुरा थियो। तर त्यो बेलाको टेक्नोलोजी जुन छ त्यो चाहिँ अहिले गएर कम्पेयर गर्ने हो भनेदेखि त्यो चाहिँ एकदमै पुरानो टेक्नोलोजी र त्यति बेलाको र अहिलेकोमा त कम्पेरेबलै छैन है। त्यो बेलामा एउटा कम्प्युटर हुनु भनेको पनि त्यो धेरै ठुलो कुरा हुन्थ्यो, किनकि त्यसको कस्ट फ्याक्टर पनि धेरै हुन्थ्यो, त्यसको मेन्टेनेन्स पनि एकदमै च्यालेन्जिङ हुन्थ्यो है। र यो ब्रान्चहरू कम्युनिकेट गर्ने भनेको त सबभन्दा टाउको दुखाइ विषय नै त्यही हुन्थ्यो। त्यो लिज लाइनहरूले राम्रोसँग काम नगर्ने, कस्टमरको गाली खानुपर्ने सिनेरीहरू थुप्रै हुन्थ्यो। त्यसलाई हेर्दाखेरि चाहिँ अहिले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीको एनहान्समेन्ट चाहिँ यति ऱ्यापिड र ड्रास्टिक चेन्ज भएको छ, जसले गर्दाखेरि अहिले चाहिँ एकदमै सुविस्ता छ कम्पेरिटिभली। त्योसँग अहिले खासमा भन्यो भने कम्पेयर गर्ने ठाउँ नै छैन। अब अहिले हेर्नुहोस् न, तपाईँले आफ्नो मोबाइलबाटै तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ, इभन ब्याङ्किङ ट्रान्ज्याक्सन्सहरू गर्न सक्नुहुन्छ, आफ्नो ब्याङ्कको इन्फर्मेसनहरू सबै मोबाइलबाटै लिन सक्नुहुन्छ होइन। सो टेक्नोलोजी चेन्ज चाहिँ ड्रास्टिक नै छ।
डेफिनेटली। म वास्तवमा यो क्वेसन अलिक पछि सोध्नेवाला थिएँ, तपाईँले अहिले ल्याइहाल्नुभयो होइन। अब अहिलेको जुन विश्व बजारमै हेर्दाखेरि पनि नेपाल त्यसमा असुविधा छैन। ब्याङ्किङ सेक्टर यो जुन फाइनेन्सियल सेक्टरहरू चाहिँ यस्तो मोबाइल फ्रेन्डली भएर गएको छ कि यसमा दुईवटा पोसिबिलिटी देखिरहेको छ कि एउटा त या त ब्याङ्कहरूले नै मोबाइल कम्पनी खोल्छन् या मोबाइल कम्पनीहरूले ब्याङ्क खोल्छन्, किनभने त्यो एउटा चिजले अर्को सेवाको लागि चाहिँ त्यहाँ त्यसको चाहिँ युज भइरहेछ कि। सो नेपालको कन्टेक्समा जुन यहाँले मोबाइल ब्याङ्किङ भन्नुभयो होइन, यो मोबाइल ब्याङ्किङको जुन अहिलेको परिप्रेक्ष्यमा जुन अगाडि बढेर यो जुन ब्रान्चलेस ब्याङ्कहरूको चाहिँ जुन अवधारणाहरू यहाँहरूले ल्याउनु भयो होइन, यो चिजहरू सँगसँगै म यहाँलाई के सोध्ने मेरो प्रश्न चाहिँ के छ भने अहिलेको नेपालको कन्टेक्समा नेपालको टोटल कमर्सियल ब्याङ्कहरूमा चाहिँ बिओके टेक्नोलोजीमा चाहिँ बिओकेको जुन नाम अगाडि आउँछ ब्याङ्क अफ काठमाडौँको र त्यसको जुन टिम मेम्बर टिम लिडरको रूपमा चाहिँ यहाँको नामहरू जुन आउँछ नि, टेक्नोलोजीमा तपाईँसँग के त्यस्तो डिफ्रेन्स छ बिओकेसँग जसले चाहिँ के टेक्नोलोजीमा चाहिँ होइन बिओके तगडा छ है, बिओके चाहिँ एकदम अगाडि छ भन्ने जुन सुनिन्छ त्यो इस्टाब्लिस तपाईँले गर्नुभएको?
त्यो कुनै हदसम्म ठिकै पनि होला, तर अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ टेक्नोलोजीको एनहान्समेन्ट जुन आएको छ त्यो कपी हुनलाई धेरै टाइम लाग्दैन। अहिले मैले लास्ट टाइम एउटा साथीभाइसँग कुरा गर्दाखेरि भन्दै हुनुहुन्थ्यो 2 महिना अरे आजकल टेक्नोलोजीमा चाहिँ एकदम फर्स्ट मुभर एडभान्टेज लिने भन्छौँ नि, त्यो चाहिँ 2 महिना मात्रै टिक्छ अरे, 2 महिनापछि अर्को कपी भइसक्छ।
हजुर,
किनकि त्यो टेक्नोलोजीको एनहान्समेन्ट एकदम ऱ्यापिड भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा खास त्यो एउटा भनौँ न यो कपिराइट जस्तो अथवा मेरो मात्रै छ यो भन्ने स्थिति चाहिँ खास अहिले आएर रहेको छैन। अहिले चाहिँ हेर्ने हो भनेदेखि कोर ब्याङ्किङ सिस्टमहरू पनि सबैको एउटा इन्डस्ट्री स्ट्यान्डर्ड बेस्ट प्र्याक्टिसमा जे अभाइलेबल छ त्यतातिर गइसकेको छ। अब त्योसँग रिलेटेड कस्टमरलाई सेल्फ सर्भिस नै गर्न सक्ने एनेबल गर्दै गइरहेको छ सबै ब्याङ्क होइन। त्यसमा तपाईँको एटिएमकै कुरा गरौँ या पसको कुरा गरौँ, जुन कार्डबाट हुने ट्रान्जेक्सनहरू छ त्यो सेल्फ सर्भिसकै लागि नै मान्छेलाई ड्राइभ गर्दै लगेको त हो। अनि मोबाइल ब्याङ्किङकै कुरा गर्ने भने अलमोस्ट सबै ब्याङ्कसँगै मोबाइल ब्याङ्किङ छ र तिनीहरूको फिचर फङ्सनालिटी र सेक्युरिटीहरू हेर्ने हो भने मोरले सबैको उस्तै उस्तै छ। अनि मोबाइल ब्याङ्किङ पनि त्यसमा अछुतो छैन, त्यो मोबाइल ब्याङ्किङ पनि मोरलेस सबैको एउटै भनौँ न एउटै लेभलमा आइसकेको छ।
लेभलमा छ।
सो त्यस्तो पनि होइन कि यो अब एउटा पर्टिकुलर एउटा ब्याङ्क मात्रै ड्रास्टिकली डिफ्रेन्ट छ भन्ने पनि स्थिति अहिले रहेको चाहिँ छैन।
हजुर, म यहाँनिर फेरि जोड्न चाहिरहेको थिएँ, जस्तो अब टोटलीमा नेपालमा चाहिँ अरबौँको इन्भेस्टमेन्ट छ टेक्नोलोजीमा, ब्याङ्किङ सेक्टरमा होइन। यता कता चाहिँ त्यो ब्याङ्किङको सेक्युरिटीलाई ल्याप्स भएको, त्यसलाई चाहिँ क्रास गरेर चाहिँ विभिन्न आउटसाइडर थर्ड पार्टीले त्यसबाट चाहिँ फाइदा लिएको विभिन्न खाले देख्न सकिन्छ। यो सबै इन्भेस्टमेन्ट र एउटा सिस्टमको त एउटा पाटो भइहाल्यो, यसको सेक्युरिटी, यसको चाहिँ त्यो त्यसपछि हुने त्यसको चाहिँ जुन आफ्टर कुनै पनि थर्ड पार्टीबाट चाहिँ उत्पन्न हुने जसको इफेक्टहरूको चाहिँ त्यसको बारेमा चाहिँ हामी कतिको सेक्योर छौँ नेपालमा अहिले?
यसमा हामीले टेक्नोलोजी भन्दाखेरि अथवा कुनै पनि प्रोसेसको कुरा गर्दाखेरि वास्तवमा दुई तिनवटा कुरामा चाहिँ ध्यान दिनै पर्ने हुन्छ। एउटा चाहिँ त्यो प्रोसेस के हो, त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने एउटा पाटो हो। भनेदेखि त्यो जे इम्प्लिमेन्ट भएको छ त्यसलाई चाहिँ मोनिटरिङ कसरी गर्ने अथवा त्यसको मोनिटरिङ पनि गर्नै पर्ने पाटोहरू हुन्छ। सो त्यो चाहिँ कन्ट्रोल मेजर्सहरू जुन छ त्यो लिएर त्यसलाई चाहिँ रेगुलर मोनिटरिङ गर्ने कुराहरू पनि आउँछ। जस्तो यो टेक्नोलोजीमा पनि त्यही नै हो कि यसको इम्प्लिमेन्टेसन एउटा पार्ट हो जुन चाहिँ कम्प्लिटली टेक्निकल हुन्छ र यसलाई चाहिँ टेक्निकल एक्सपर्ट्सहरूले त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने हुन्छ होइन। तर त्यसमा चाहिँ के के कुराहरू हुनुपर्छ, त्यसमा कस्तो खालको स्ट्यान्डर्ड मेन्टेन भएको हुनुपर्छ भन्ने कुराहरू पनि साइमल्टेनियसली हामीले इम्प्लिमेन्ट गरेको हुनुपर्छ र त्यसलाई मोनिटर गर्नको लागि चाहिँ फेरि अर्को विङबाट त्यसलाई मोनिटरिङ पनि कन्टिन्युसली भइरहेको हुनुपर्छ। अब यही सिलसिलामा ब्याङ्किङको कुरा गर्दाखेरि रिकन्सिलिएसन पनि एउटा मोनिटरिङको पार्ट हो होइन। र जे सेक्युरिटी मेजर्सहरू इम्प्लिमेन्ट गरेको हुन्छौँ हामीले, त्यो मेजर्सहरू चाहिँ ठिकसँग काम गरेको छ कि छैन भनेर क्रस चेक गर्ने कुराहरू पनि त्यहाँ थुप्रै कुराहरू हुन्छन् र त्यसलाई रेगुलर बेसिसमा क्रस चेक पनि गर्नुपर्छ। सो यो सबै वास्तवमा भन्ने हो भने यो अल टेक्निकल कुरा मात्रै होइन, एउटा टेक्नोलोजी इम्प्लिमेन्टेसनको कुरा हो, अर्को त्यसको चाहिँ मोनिटरिङको कुराहरू जुन छ त्यो मोनिटरिङ कुरा चाहिँ it's business कुरा हो त्यो है। त्यसलाई चाहिँ कसरी चाहिँ इम्प्लिमेन्ट हुनुपर्ने थियो, त्यसमा थ्रेटको अट्याकहरू कस्तो खालके भइरहेको छ भन्ने कुराहरू पनि मोनिटर गर्ने सिस्टमहरू हुन्छ। हामी त्यसमा पनि इन्भेस्ट गर्ने अथवा त्यसमा पनि प्रपर एउटा जुन लेभलको ध्यान दिनुपर्ने हो त्यो ध्यान चाहिँ पुऱ्याउनु पर्ने हुन्छ।
हजुर,
अनि त्यो नपुऱ्याउँदाखेरि होइन, अब अर्को रिकन्सिलिएसन पनि कसरी रिकन्साइल भनेको त कुनै ठुलो कुरा होइन त्यो त होइन, त्यो रकेट साइन्स पनि छैन त्यहाँ। त्यहाँनिर त खालि हिसाब किताब डेबिट क्रेडिट गरेको कुराहरूलाई मिलाउनु पर्ने मात्रै हो र मिलेको छ कि छैन हेर्नुपर्ने हो होइन। यो सब कुराहरूमा चाहिँ इक्वल्ली हामीले इम्पोर्टेन्स दिएर त्यो सबै कुरामा चाहिँ हाम्रो फुल कन्सन्ट्रेसन पुऱ्याएको खण्डमा चाहिँ यो जुन सेक्युरिटी ल्याप्सेसको कुराहरू आउँछन् यो वास्तवमा आउँदैन, यो एकदमै मतलब मिनिमाइज भएर जान्छ।
हजुर, म यहाँनिर फेरि जोड्न चाहिरहेको छु, जस्तो सिस्टम यहाँले भनिहाल्नुभयो, यहाँ एकातिर कोर ब्याङ्कर पनि हुनुहुन्छ, कोर ब्याङ्किङ पनि यहाँलाई चाहिँ यथेष्ट एक्सपिरियन्स छ, आइटीमा पनि यहाँको यथेष्टै यहाँको चाहिँ अप्टिमम लेभलको यहाँको डेडिकेसन र नलेज छ होइन। यो जुन अघि हामी कुरा गऱ्यौँ यसमा चाहिँ यति ठुलो चाहिँ इन्भेस्टमेन्ट छ भनेपछि त्यो सेयरिङको त प्रोसेस त नहोला, अरू सबै ब्याङ्कहरूसँग मिलेर चाहिँ एउटा सिस्टममा सेयरिङ गर्ने त नहोला, त थ्रेटको अथवा च्यालेन्जिङको अरू कुराहरूमा त यहाँको एउटा कम्युनिटी हुन्छ होला नि। सबै ब्याङ्कमा पर्न सक्ने एउटा कुनै एबिसी ब्याङ्कमा अथवा डिएफ ब्याङ्कमा कुनै परेको चिजहरूको त भोलि पर्न सक्ने सबैलाई नै हो, त्यो ब्याङ्ककै क्लाइन्टलाई हो अथवा ब्याङ्ककै सिस्टममा हो। त्यस्तो बेलामा यहाँहरूको फोरममा चाहिँ कस्तो कुरो हुन्छ?
यो सिलसिलामा अहिले नेपाल ब्याङ्कर्स एसोसिएसनले पनि एउटा सब कमिटी बनाएको छ जुन चाहिँ यही आइटीसँग रिलेटेड र IT थ्रेटसँग र स्ट्यान्डर्डसँग रिलेटेड कुराहरूमा छलफल गर्नको लागि भनेर एउटा कमिटी बनाएको छ। लास्ट हामीले भनौँ न 8-10 महिनादेखि त्यसमा काम पनि गरिरहेका छौँ र कुनै पनि कुरा कमन इन्ट्रेस्टका कुराहरू जुन छन् हामी त्यो कमिटीमा छलफल गर्छौँ र त्यसमा प्राइमरीली है स्ट्यान्डर्ड र सेक्युरिटी चाहिँ कस्तो हुनुपर्छ त ब्याङ्कहरूमा भन्ने कुरामा चाहिँ हामीले इन्फर्मेसन चाहिँ सबै ब्याङ्कहरूलाई फ्लो पनि गराएको छौँ। त्यही लाइनमा सबै ब्याङ्कहरूले आफ्नो एरियामा काम पनि गर्दै नै छ र प्राइमरीली बढी फोकस गर्नुपर्ने एरिया भनेको चाहिँ त्यो मोनिटरिङ हो। सिस्टम त राख्छौँ हामीले, सिस्टमलाई चाहिँ प्रपरली मोनिटरिङ गरेनौँ भनेदेखि चाहिँ त्यसबाट हुन सक्ने जुन यो लसेसका कुराहरू छ अथवा अट्याकका कुराहरू छ त्यो चाहिँ एभोइड गर्न सकिँदैन। फेरि त्यो मोनिटरिङ प्रपर छ भनेदेखि चाहिँ त्यो धेरै नै मिनिमाइज हुन्छ भनौँ न। नगर्दाखेरि तपाईँको सबै कुरा ओपन भइदिइरहन्छ, सेक्युरिटी थ्रेटको सम्भावना 50-60% 80%सम्म हुन्छ भनेदेखि त्यति मोनिटर गरिदियो भनेदेखि त्यो स्वात्तै घटेर त्यो होइन 5% अथवा बिलो 5%मा आउँछ त्यो।
हजुर, हामी आशा गरौँ यो चाहिँ एक लेभलमा रहोस्। प्रवीणजी, अब एकछिन बिओकेको कुरा गरौँ। अब बिओके एउटा आफैमा इस्टाब्लिस ब्याङ्क, जुन त्यसपछि बिओकेले लुम्बिनी ब्याङ्कसँग मर्ज गरेर तपाईँहरू आफ्नो पुँजी वृद्धिको प्रक्रिया पनि पुर्याइसक्नुभयो। बिचमा बिओके लुम्बिनी बन्यो, फेरि back to the BOK Bank of Kathmandu बनेको छ अहिले होइन। ब्याङ्क अफ काठमाडौँको अहिलेको स्थिति कस्तो छ, नेटवर्क कस्तो छ, यहाँको चाहिँ ब्रान्चेसहरूबाट अथवा चाहिँ यहाँको ब्रान्चलेस ब्रान्चेसहरूबाट चाहिँ यहाँको त्यो जुन एउटा पहुँच पुग्न नसकेको वर्गहरू छन् त्यहाँसम्म यहाँको पहुँच कस्तो छ?
होइन, मर्जर पछि हाम्रो पहिला ब्याङ्क अफ काठमाडौँको 56वटा ब्रान्च थियो अनि लुम्बिनीको 18वटा ब्रान्च थियो। सो त्यही अहिले जोडेर हाम्रो 74वटा ब्रान्च भएको छ हाम्रो। अनि काउन्टर सर्भिसहरू पनि छ, अर्को 7वटा काउन्टर सर्भिस पनि छ। अनि ब्रान्चलेस ब्याङ्किङ चाहिँ हामीले अराउन्ड 20वटा जति अहिले सञ्चालनमा ल्याइरहेको छौँ, प्लस एटिएम छ 60वटा जति। त्यो नेटवर्कको हिसाबले चाहिँ यो ठुलै नेटवर्क हो र one of top 3 top यो गभर्मेन्ट ब्याङ्क छोडेर भनौँ न वान अफ टप 3 टप 4मा हामी पर्छौँ नेटवर्कको हिसाबले। र अर्को के भन्दै हुनुहुन्थ्यो यहाँले?
अहिले त्यो जुन विपन्न वर्ग छन् जहाँ चाहिँ पहुँच ब्याङ्किङ पहुँच पुगेको छैन, त्यो एरियासम्म चाहिँ यहाँहरूको पहुँचको कसरी पुगेको छ यहाँहरूको?
विपन्न वर्ग पहुँच। अब यसमा चाहिँ हाम्रो एउटा ब्रान्च लेभलबाटै पनि हामीले सर्भिस त्यो एक्सप्यान्ड गर्ने राखेका छौँ र सर्टेन ब्रान्च चाहिँ हामीले यो सक्षमको सहकार्यमा 6वटा ब्रान्च पनि हामीले खोलेको छौँ र त्यो 6वटा ब्रान्चको प्राइमरी उद्देश्य भनेको चाहिँ त्यो ग्रासरुट लेभलकै मान्छेहरूलाई सर्भिस दिने भन्ने हो। त्यो हामीले गरी पनि रहेको छौँ। हाम्रो बेलौरी ब्रान्चबाट चाहिँ त्यो निकै राम्रो भइ पनि रहेको छ। त्यसमा अरू ब्रान्चहरू पनि छन्, राजापुर, यो लम्की होइन, यिनीहरू पनि छन्, यता प्युठानमा पनि छ। यिनीहरू पनि त्यो लेभलको सर्भिस हामीले दिइ नै रहेका छौँ। र सर्टेन ठाउँमा चाहिँ यो पटलेस, I mean branchless पटको सिस्टमबाट चाहिँ पनि कस्टमरले सर्भिस पाइरहेको छ। जस्तो एउटा चाहिँ हाम्रो दिक्तेलमा निकै राम्रो भएको छ त्यो ब्रान्चलेस ब्याङ्किङको माध्यमबाट। अब यो चाहिँ कस्तो छ भने अब ब्रान्चलेस ब्याङ्किङ चाहिँ अलिक रिमोट एरियामा पनि जानुपर्ने होइन, मान्छेहरू पनि अब रिसोर्स पनि त्यस्तै गरेर म्यानेज गर्नुपर्ने भएको भएर त्यो त्यति फास्ट ग्रो चाहिँ भएको छैन, अलिक स्लो पेसमा आफ्नो पेसमा गइरहेको छ। र फेरि गाउँ गाउँमा जाने भनेपछि यो डिपोजिट कलेक्सन गर्न जाने चाहिँ कुरा हुँदैन रहेछ क्या, गाउँ गाउँमा चाहिँ लोन दिन जाने हो।
ओके
किनभने यदि गाउँ गाउँमा डिपोजिट भइरहेको भए त त्यहाँ जोसँग डिपोजिट हुन्छ नि त्यो मान्छे फेरि सहरमा आइसकेको हुन्छ, त्यहाँ डिपोजिट रहँदैन होइन।
ओके
त्यसले गर्दाखेरि पहिला ब्याङ्कले त्यहाँ लोन दिने उद्देश्यले जानुपर्छ अनि जुन लोन दिइन्छ त्यही लोनबाटै फेरि डिपोजिट मोबिलाइज हुँदै जाने हो। सो त्यो खालको माइन्डसेटबाट चाहिँ जानुपर्ने हुन्छ। अब त्यसलाई स्ट्राटेजिकली हामीले कसरी मुभ गर्ने भन्ने कुरा चाहिँ हामीले छलफल, एउटा छलफलको विषयमा त हामी बनाएका छौँ, छलफल लिएर आएको पनि छौँ। यसलाई अझै अगाडि बढाउनको लागि अब अझै अरू कार्य कामहरू गर्न चाहिँ बाँकी नै छ।
हजुर प्रवीणजी, म यहाँ सोध्न चाहिरहेको जस्तो अब अलिक समग्र रूपमा कुरा गरौँ, अहिले पनि लिक्विडिटी क्रन्चका कुराहरू केही समयसम्म अगाडिसम्म आइरहेको थिए होइन। चुनावपछि अलिकति बजार हराभरा भइरहेको छ, चहलपहल बढिरहेको छ, डेफिनेटली त्यो मेन ब्याङ्किङ नेटवर्कमा आउन टाइम लाग्छ होला। तर यो अवस्था हुँदा पनि के छ भने ब्याङ्कहरू अलमोस्ट ब्याङ्कहरूमा चाहिँ लोनेबल अमाउन्ट फन्ड चाहिँ उहाँले डिस्पोज गर्नु भएको छैन, लोन दिइरहनु भएको छैन भन्ने सिधा कुराहरू अहिले आइरहेको छ। यो स्थिति कहिलेसम्म रहन्छ, यो किन भइरहेको छ यस्तो?
हो, यो चाहिँ मेरो पनि एउटा अलि इन्ट्रेस्टकै विषय भइरहेको छ आजकल, यो अहिले समसामयिक विषयलाई कुरा गर्दाखेरि। यसमा यो कुरा गर्नुभन्दा पनि अगाडि एउटा हामीले सानो जेनरल कुरा नै गर्नु, यसलाई चाहिँ लिङ्क गराउनु अझ उचित होला। एउटा व्यक्तिको घरमा पनि सेभिङ हुनको लागि इन्कम, एक्सपेन्सभन्दा इन्कम त बढी हुनै पऱ्यो होइन, खर्चभन्दा आम्दानी बढी छ भने न सेभिङ हुन्छ, अनि सेभिङ भएपछि न डिपोजिट हुन्छ, डिपोजिट भएपछि मात्रै अनि लोन दिने हो। हुन त ब्याङ्कले दिने, ब्याङ्कको प्राइमेरी काम भनेको लोन दिने नै हो, तर लोन दिनको लागि त डिपोजिट हुनु पऱ्यो, डिपोजिट हुनको लागि सेभिङ हुनु पऱ्यो। जसरी एउटा परिवारमा सेभिङ हुनको लागि चाहिँ त्यो घरभित्र आउने इन्कम चाहिँ खर्चभन्दा बढी हुनुपर्छ, त्यस्तै गरेर यो अर्थतन्त्रको केसमा पनि नेपाल भनेको एउटा अर्थतन्त्र भयो होइन, त्यो अर्थतन्त्रभित्र आउने चाहिँ जानेभन्दा बढी हुनु पऱ्यो, अनि ब्याङ्किङ सेक्टरमा चाहिँ त्यसको डिपोजिट बढ्छ।
ओके,
त्यो डिपोजिट बढेपछि मात्रै अनि ब्याङ्किङ सिस्टमले लोन दिन सक्ने क्यापेबिलिटी बढ्छ होइन। र हाम्रो परिप्रेक्ष्यमा अहिले रिसेन्ट डेटा नै हेर्दाखेरि पनि हाम्रो ट्रेड डेफिसिट नै छ 750-800 अर्बको पुग्छ भन्ने आकलन छ यो वर्षमा। अनि त्यसलाई त्यो त ट्रेड डेफिसिट भनेको त खर्च भयो त्यो होइन, त्यो अर्को इकोनोमीमा गएको पैसा भयो।
खर्च भयो,
अनि त्यसमा आउने चाहिँ पैसा के छ त भन्दाखेरि चाहिँ त्यतिकै हाराहारीको रेमिटेन्स छ एउटा होइन।
रेमिटेन्स छ
भनेपछि जबसम्म अब त्यो रेमिटेन्स त त्यही हाराहारी हो, त्यसबाट बढ्ने भनेको त स्लो पेसमा बढ्ने हो त्यो। अब यता खर्च पनि त्यही हाराहारीमा भएपछि त्यो इकोनोमीमा त पैसा बसेन नि। त्यो हाम्रो इकोनोमीमा जुन पैसा बस्नु पर्थ्यो डिपोजिटको लागि, त्यो डिपोजिट चाहिँ यहाँ बसेन। अब मेजर इस्यु चाहिँ अहिले आएर चाहिँ यो भएको छ है। अब यसलाई ट्याकल कसरी गर्ने भन्नेतिर चाहिँ सबैको ध्यान चाहिँ जानुपर्ने चाहिँ एकदम जरुरी छ।
डेफिनेटली। र म यहाँ जोड्न चाहिरहेको छु तपाईँलाई, जस्तो अब सरकारको बजेट आइरहेको छ, हामी सङ्घारमै छौँ, केही दिनमा चाहिँ बजेट आउँदैछ होइन। अब यो मौद्रिक नीति चाहिँ कतिको ब्याङ्किङ फ्रेन्डली अथवा कस्तो किसिमको आउँछ जस्तो यहाँ, मतलब यहाँ त ब्याङ्किङ सेक्टरमा सबै एरियामा यहाँको पहुँच छ, कुराकानी त भइरहन्छ होला, कस्तो एक्सपेक्ट गर्छ नेपालको ब्याङ्किङ सेक्टरले योपालिको बजेटमा?
होइन, ब्याङ्कको लागि त सरकारले जति खर्च बढाइदिन्छ होइन, त्यो इकोनोमीमा पैसा आउँछ अनि ब्याङ्कले चाहिँ त्यो डिपोजिटको रूपमा लिएर मोबिलाइज गर्ने हो। त्यसमा हामी धेरै सोच्नुपर्ने कुरो त छैन। तर गभर्मेन्टको स्पेन्डिङमा पनि एउटा के हुन्छ भनेदेखि त्यो एउटा साइकलमा त्यो स्पेन्ड हुन्छ, फेरि एउटा साइकलमा त्यो पैसा जान्छ कि त्यो। सो गभर्मेन्टबाट आउने पैसाले चाहिँ ब्याङ्किङ सेक्टरलाई एकदम चहल पहल गर्छ भन्ने चाहिँ होइन, किनकि त्यो आउँछ फेरि जान्छ, त्यो एउटा साइकलमा बसिरहने कुरा हो कि त्यो होइन।
होइन
ब्याङ्किङ सेक्टरलाई अलि चलायमान गर्नको लागि चाहिँ चाहिने चाहिँ इकोनोमीमा, अर्थतन्त्रमा चाहिँ इन्कम बढी आउनु पऱ्यो। अनि त्यसको दुइटै उपाय छ अहिलेलाई। एउटा चाहिँ कि त हामीले इम्पोर्ट मिनिमाइज गर्न सक्नु पऱ्यो, इम्पोर्ट घटाउन सक्नु पऱ्यो। अब त्यो पनि कतिसम्म सम्भव छ त्यो होइन, त्यो फेरि एउटा स्टडीकै विषय हो। अर्को चाहिँ एक्सपोर्ट बढाउनु पऱ्यो। अब यो दुईवटा चाहिँ एउटा लङ टर्म सोल्युसनको लागि चाहिँ हेर्ने हो भने चाहिँ यही दुईवटा मात्रै छ।
हजुर प्रवीणजी, म यहाँनिर जे जोड्न चाहिरहेको छु, जुन यहाँले बारम्बार इकोनोमिक कुरा गर्नु भएको छ होइन, अब योसँग जोडेको जुन अहिले हाम्रो जिडिपी 7 पोइन्ट समथिङको जुन ग्रोथ देखाइएको छ, यसले चाहिँ समग्र अर्थतन्त्रमा चाहिँ सुधार हुनु इन्डिकेसन सबै देखाएकै छ।
र
त्यसले चाहिँ आगामी दिनमा नेपालको अर्थतन्त्र अथवा जिडिपीमा एउटा यसको चाहिँ प्लेयर त ब्याङ्किङ पनि हो, त्यसमा सुधार कति देख्नुहुन्छ तपाईँले?
होइन, डेफिनेटली अब जिडिपी ग्रोथ हुँदाखेरि चाहिँ त्यसको बेनिफिट आउने भनेको समग्र इकोनोमीमा बेनिफिट आउने हो। त्यो बेनिफिट सबै अब अर्थतन्त्र चलाउनेमा ब्याङ्किङको निकै हात हुने भएको भएर त्यो बेनिफिट लिनमा ब्याङ्क पनि सबभन्दा अगाडि अग्रपङ्क्तिमा भइ नै हाल्छ होइन। 7%को बेनिफिट I mean ग्रोथले चाहिँ डेफिनेटली केही यो अर्थतन्त्रलाई अलिकति चलायमान हुनुमा राहत चाहिँ मिल्छ, त्यसमा कुनै डाउट चाहिँ छैन। तर अहिलेको कन्टेक्समा यसो हेर्दाखेरि चाहिँ यो लास्ट पुसदेखिको डेटा हेर्ने हो भने पनि हाम्रो ब्याङ्किङमा डिपोजिटभन्दा अझै पनि लोन नै अलिकति बढी, जुन लेभलको डिपोजिट ग्रोथ हुनुपर्ने त्यो देखिएको छैन र लोन अझै पनि अलिकति बढी गएको जस्तो देखिएको छ होइन। त्यसले गर्दाखेरि त्यसको इम्प्याक्ट हामीले यो इन्ट्रेस्ट डिपोजिटको इन्ट्रेस्टमा देखि नै रहेका छौँ, जुन 12% अब हुँदा हुँदा अहिले 14%सम्मको पनि त्यहाँनिर इन्ट्रेस्ट रेटमा चाहिँ डिपोजिटहरू लिइरहेको अवस्था चाहिँ छ।
हजुर, अब यहाँ हामीले पनि कुरा गरेँ, अब यहाँ आइटीको एक्सपर्ट पनि हुनुहुन्छ होइन, विश्व बजारमा जुन ब्याङ्किङ फाइनेन्सियल सेक्टरहरू अरू एरियाजमा र त्यससँग जोडिएको मोबाइल सहितको चाहिँ सेवामा चाहिँ जुन विभिन्न खाले सुविधाहरू छन् नि, नेपालमा अरू नयाँ कुन कुन जस्तो यो मोबाइल ब्याङ्किङ बाहेक अरू त्यसबाट हुन सक्ने पेमेन्ट गेटवेका अथवा अरू कुन कुन कुराहरू चाहिँ आउन सक्ने अहिलेको अवस्था छ अथवा ब्याङ्कहरूले ल्याउने चाहिँ पाइपलाइनमा राखेको प्लानिङ छ त्यो?
अब गोइङ फरवर्ड हेर्ने हो भनेदेखि ब्याङ्किङ सर्भिस चाहिने कसलाई हो? व्यक्तिलाई चाहिने हो। र व्यक्तिको हातमा चाहिँ अब के कुन चाहिँ डिभाइस आउँदैछ भन्दाखेरि मोबाइल आउँदैछ। सो गोइङ फरवर्ड हेर्ने हो भनेदेखि चाहिँ यो मोबाइल एप्लिकेसन्सहरू नै बढी चाहिँ प्रयोगमा आउने नै छ। त्योभन्दा अरूहरू बरु बिस्तारै रिप्लेस भएर जान्छ, मोबाइल एप्लिकेसन चाहिँ धेरै नै प्रयोगमा आउँछ।
हजुर, यो भन्दाखेरि कस्तो छ भने तपाईँलाई फेरि यही सोध्न चाहन्छु, आगामी दिनहरूमा चाहिँ एटिएम बुथहरूको अथवा एटिएम जुन एरियाजहरू छन् एटिएम मेसिनहरूको, त्यसको रिप्लेसमेन्ट पनि मोबाइलले गर्छ?
यस्तो छ, अब डेभलप कन्ट्रीको पनि होइन, त्यहाँको अर्थतन्त्रलाई हेर्दाखेरि र त्यहाँको एउटा पेमेन्ट मेकानिजमलाई हेर्दाखेरि कस्तो देखिन्छ भनेदेखि मेजोरिटी अफ ट्रान्ज्याक्सन चाहिँ इलेक्ट्रोनिक च्यानलबाट हुन्छ। अब कि त कार्डको माध्यमबाट हुन्छ कि मोबाइल ब्याङ्किङको माध्यमबाट हुन्छ होइन। तर पनि त्यो अलिअलि क्यासको रिक्वायरमेन्ट चाहिँ हुने भएको भएर नि त्यो एटिएम पनि फेरि अब्सोलिट चाहिँ भइहालेको अवस्था चाहिँ छैन होइन। संसारभरि डेभलप इकोनोमी पनि हेर्दाखेरि एटिएम जतासुकै छ, तर त्यहाँको क्यास डिस्पेन्स चाहिँ त्यो एटिएमले धेरै हाम्रो जस्तो होइन बल्क एमाउन्ट चाहिँ डिस्पेन्स गर्दैन, थोरै थोरै एमाउन्ट मात्रै डिस्पेन्स गर्छ र त्यो थोरै थोरै एमाउन्टको त्यो निड अथवा त्यो रिक्वायरमेन्ट चाहिँ रहि नै रहन्छ।
हजुर, म अघिदेखि यहाँ सोध्न चाहिरहेको थिएँ प्रवीणजी, जस्तो यहाँहरूको र ब्याङ्क अफ लुम्बिनीको जब मर्ज भयो नि, त्यो मर्ज हुँदाखेरि त अब सबै एचआर म्यानेजमेन्ट भयो होला, अरू सबै सबै चिजहरूको चाहिँ एउटा इन्टिग्रेसन भयो होला, तर त्यो ब्याङ्क अफ लुम्बिनी पनि एउटा फुल फ्लेज ठुलै ब्याङ्क थियो, कमर्सियल ब्याङ्क थियो, त्यो टेक्नोलोजी तपाईँले के गर्नुभयो, त्यसलाई पनि इन्टिग्रेट गर्नुभयो के गर्नुभयो?
यस्तो थियो, अब लुम्बिनी ब्याङ्क त्यति बेलाको अर्स्टवाइल लुम्बिनी ब्याङ्क चाहिँ टेक्नोलोजी एनहान्समेन्ट गर्ने स्टेजमा हुनुहुन्थ्यो उहाँहरू।
ए
अनि त्यो स्टेजमा हुँदाखेरि चाहिँ यो मर्जरको कुरा आयो। मर्जरको कुरा आएपछि हामीले सबै एनालाइसिस गऱ्यौँ कि बिओके ब्याङ्क अफ काठमाडौँको टेक्नोलोजीको कुन अवस्था छ र उहाँहरूको पनि अब भनौँ न लुम्बिनीको ब्याङ्कको पनि कुन अवस्था छ भनेर त्यसलाई एनालाइसिस गऱ्यौँ। र त्यो सबै एनालाइसिस गर्दाखेरि फाइनली हामी के निष्कर्षमा पुग्यौँ भनेदेखि सिम्पली होइन अर्स्टवाइल लुम्बिनी ब्याङ्कको जे जति पनि छ त्यो बिओ ब्याङ्क अफ काठमाडौँको टेक्नोलोजीमा त्यसलाई इन्टिग्रेट गर्ने भन्ने तिर हामी चाहिँ निष्कर्षमा पुगेर हामीले त्यही नै गऱ्यौँ र सबै नै ब्याङ्क अफ काठमाडौँ जे थियो, जसरी ब्याङ्क अफ काठमाडौँ एउटा ब्रान्च खोल्दाखेरि जे गर्छ नि अब त्यस्तै हिसाबले हामीले चाहिँ मर्ज गऱ्यौँ।
इन्टिग्रेट गर्ने। हजुर, अब प्रवीणजी, आज कार्यक्रम निर्धारित समय सकियो, हाम्रो कार्यक्रममा यहाँ आउनुभयो र यहाँले जुन खाले आफ्नो टेक्नो ब्याङ्किङको बारेमा सेयर गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you Maheshji, मलाई पनि यो अपर्च्युनिटी दिनुभयो मैले आफ्नो केही भ्यू राख्ने, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्, नमस्ते।